आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, बजारको चिरफार साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चिरफार गर्ने गर्दछौँ। त्यस्तै विभिन्न आर्थिक, राजनीतिक, सामाजिक घटनाहरूको पनि चिरफार गर्ने गर्दछौँ हामी कार्यक्रम बजारको चिरफारमा। विशेष गरी त्यस्ता घटनाहरू हाम्रो केन्द्रबिन्दुमा रहने गर्दछन् जुन घटनाहरूले सेयर बजारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्। कार्यक्रमलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। मलाई आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। यो एपिसोडलाई आफ्नो फेसबुकमा सेयर गर्न नबिर्सिनुहोला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आउनुहोस्, लागौँ चिरफारतर्फै। एकैछिन स्किप नगर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनु भएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। यही 2082 को वैशाखको 3 गतेदेखि बुधबारदेखि हामी यो सेसन सुरु गर्दैछौँ। फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सन रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा। दर्शकवृन्द, 2081 साउन 11 गते निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति प्रस्तुत गरे। लचक रूपमा प्रस्तुत भएका गभर्नरले एउटा व्यवस्था गरे बुँदा नम्बर 79 मा। त्यहाँ के भनिएको थियो भनेदेखि निर्माण व्यवसायहरूलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने भनिएको थियो। मङ्सिर मसान्तपछि यो व्यवस्थालाई महाप्रसाद अधिकारीले निरन्तरता दिएनन्। तर भर्खरै कार्यवाहक गभर्नर भएर आएकी नीलम ढुङ्गानाले भने फेरि यो व्यवस्थालाई बिउत्याएकी छन्। चैत 27 गते आएको एउटा सर्कुलरमा फेरि त्यही व्यवस्था ल्याइयो, जुन व्यवस्थालाई बीचमा निरन्तरता दिइएको थिएन। अब अहिले के भनिएको छ भनेदेखि यस्तो किसिमको पुनर्तालिकीकरण र पुनर्संरचना 2082 असार मसान्तभित्र गर्नुपर्नेछ भनिएको छ। विशेष गरी त्यही निर्माण व्यवसायसँग सम्बन्धित, निर्माण व्यवसायीको कर्जासँग सम्बन्धित कुरा, यसमा चाहिँ उनीहरूले बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरे पुग्यो, त्यति बुझाए पुग्यो। 2082 को असार मसान्तमा मात्रै गएर उनीहरूले अब आफ्नो कर्जा तिरे भयो, 10% ब्याज तिरेपछि। यो किसिमको व्यवस्थाले के गर्छ त भनेदेखि यता निर्माण व्यवसायीहरूलाई सहज बनाउने भयो र अर्कोतर्फ ब्याङ्कहरूलाई पनि ठ्याक्कै अहिले तेस्रो त्रैमासको रिपोर्ट सार्वजनिक गर्ने बेला छ, उनीहरूलाई पनि सहज बनाइदिने भयो, उनीहरूको खराब कर्जाको अनुपात घट्ने भयो। र यो व्यवस्थासँगै जसरी नीलम ढुङ्गाना भनेको महाप्रसाद अधिकारीकै अर्को रूप हो भन्ने किसिमको विश्लेषण बजारमा भइरहेको अवस्थामा म अलिकति उदार किसिमकै छु है भन्ने किसिमको सन्देश पनि नीलम ढुङ्गानाले दिन खोजेको हो कि जस्तो देखिएको छ। अबको गभर्नर को हुने भन्ने किसिमको चर्चा परिचर्चा भइरहेको बेला र विशेष गरी प्रधानमन्त्री स्वयंले नै नीलम ढुङ्गानालाई गभर्नर बनाउन चाहेको भन्ने कुराहरू बाहिरिँदै गर्दा आफूलाई बजारमा अलिकति लोकप्रिय बनाउनको लागि र आफ्नो छविलाई सुधार्नको लागि यो काम गरिएको हो कि, यो सर्कुलर ल्याइएको हो कि भन्ने किसिमको विश्लेषण पनि भइरहेको छ बजारमा।
खैर, यो व्यवस्थाले ब्याङ्कहरूलाई पनि सहज बनाउने भयो र निर्माण व्यवसायहरूलाई पनि सहज बनाउने भयो। यो महत्त्वपूर्ण कुरा हो र यसबाट कार्यवाहक गभर्नर निलम ढुङ्गानाले आफ्नो कार्यदिशा लचक नै हुने सङ्केत पनि गरेकी छन्। दर्शकवृन्द, अब अर्को प्रसङ्ग, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रेसिप्रोकेट ट्यारिफको नीति अघि सारेका छन्। विशेष गरी अमेरिकाको व्यापार घाटा उच्च भयो, अरू देशहरूले अमेरिकाबाट धेरै फाइदा लिए, अमेरिका पछि पर्यो भन्ने उनको अभिप्राय त्यो मनसाय रहेको देखिएको छ। र अरू देशहरूले जति ट्यारिफ लगाएका छन् अमेरिकी सामानहरूमा, अमेरिकी वस्तुहरूमा, वस्तु तथा सेवाहरूमा त्यति नलगाउने, त्यसको आधी मात्रै लगाउने। मैले आधी मात्रै लगाएको छु, अरूले जति लगाएका छन् त्यसको तुलनामा एकदमै कम ट्यारिफ लगाएको हो मैले भन्ने कुरा उनले गरिरहेका छन्। हुन त पछिल्लो समय 90 दिनका लागि स्थगित गरिएको भनिएको छ यो ट्यारिफलाई, चीन बाहेक अरू देशहरूका लागि। अब यसको प्रभाव कस्तो पर्ला, यसले कस्तो रूप लिएला आगामी दिनहरूमा, त्यो बहसको विश्लेषणको छुट्टै पाटो रह्यो। तर यहाँनिर एउटा कुरा के छ भनेदेखि, के चर्चा हुन थालेको छ भने अब विश्व बजार यो नीतिले उतार चढाव हुँदै गर्दा नेपालमा पनि त्यसको ठुलै प्रभाव पर्न सक्छ, पर्छ भन्ने किसिमको विश्लेषण हुन थालेको छ। केही तथ्यहरू देखाउँदैछु। जति बेला नेपालको सेयर बजार नेप्से परिसूचक, यो 2021 को अगस्तको कुरा म गर्दैछु, 2021 को अगस्तमा नेप्से सूचक 3200 को आसपासमा पुगेको थियो र अहिलेसम्मको लागि त्यही नै टप हो, अल टाइम हाईको बिन्दु त्यही नै हो। त्यसपछि हाम्रो बजार खस्दो क्रममा गयो, लामो समय साइडवेज बस्यो र अहिले केही माथि जाँदैछ, फेरि पनि पछिल्लो समय केही साइडवेज नै बसिरहेको अवस्था छ। यही समयमा विश्वका अन्य बजारहरू के कस्तो अवस्थामा रहे त, त्यो पनि हेर्नु जरुरी छ। म यो कुरा गर्दैछु भारतीय सेयर बजारको। जति बेला यता नेप्से सूचक 3200 को आसपासमा थियो, सेन्सेक्स यानि कि भारतीय सूचक, भारतीय सेयर बजारको सूचक सेन्सेक्स 55,000 को आसपासमा थियो। नेपालको सेयर बजार यता घट्न थाल्यो तर उता चाहिँ बढ्दो क्रममा गयो र कहाँसम्म पनि पुग्यो त, 86,000सम्म पनि पुग्यो सेन्सेक्स। अब अहिले पछिल्लो यो जुन डोनाल्ड ट्रम्पवाला नीति छ त्यसले घटेर 75,000 को आसपासमा अहिले छ। नेपालको बजार घट्यो तर यता बढिरहेको थियो। फेरि अर्को कुरा, यो अमेरिकाकै म एसएनपी इन्डेक्सको कुरा गर्दैछु। जति बेला नेप्से सूचक 3200 को आसपासमा थियो, एसएनपी सूचक 4400 को आसपासमा थियो, 2021 को अगस्तको कुरा यो। त्यसपछि केही गिरावट आयो र फेरि बढेर माथि गयो एसएनपी इन्डेक्स। कहाँसम्म पुग्यो त? यो 6093, लगभग 6100 को आसपासमा पनि पुग्यो। यता हाम्रो बजार घट्दै गर्दा यो बढिरहेको थियो, अप ट्रेन्डमा थियो। यो मन्थली चार्ट हो मैले जुन तपाईँलाई देखाइरहेको छु। त्यसपछि अहिले पछिल्लो जुन उतार चढाव छ, मैले भनिहालेँ ट्रम्पको ट्यारिफ नीति, त्यसले चाहिँ गिरावट आयो र 5300 को आसपासमा अहिले पनि छ। र फेरि युकेको, म बेलायतको कुरा गर्दैछु, युके 100 भन्ने जुन इन्डेक्स छ त्यो इन्डेक्स यता नेप्से 3200 हुँदाखेरि 7000 को आसपासमा थियो, बढ्दै बढ्दै गयो, कहाँसम्म पुग्यो त 8800 पनि पुग्यो, अहिले पनि 8000 को बिन्दुमा छ। यसको सिधा सिधा अर्थ के हो भने नेपालको जुन हाम्रो सेयर बजार छ त्यो सेयर बजार चाहिँ विश्वका सेयर बजारहरूसँग तादात्म्य मिलाएर अगाडि बढ्दैन कहिले पनि, किनकि उता बढ्दै गर्दा यता घटेको अवस्था थियो, नत्र भने नेप्से सूचक पनि निरन्तर उकालो लागेर जानु पर्थ्यो, त्यस्तो भएन। भनेपछि यदि अब विश्वका बजारहरू घट्छन्, विश्वका बजारहरूमा गिरावट आउँछ भने नेपालको बजार पनि घट्छ भन्ने विश्लेषण चाहिँ गर्न सकिँदैन, किनकि हिजो विश्वका बजारहरू बढ्दा नेपालको बजार बढेको छैन। यो कुरालाई पनि लगानीकर्ताहरूले मनन गर्नु जरुरी छ। दर्शकवृन्द, अर्को एकदमै महत्त्वपूर्ण कुरा, नेपालले सबैभन्दा धेरै आयात गर्ने वस्तु भनेको पेट्रोलियम पदार्थ हो र विशेष गरी पेट्रोल, डिजेल र कच्चा तेलको मूल्यले, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य कति हुन्छ त्यसले नेपालले आयात गर्ने पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने गर्दछ। अब अहिले यदि हामी हेर्छौँ भनेदेखि लगभग $120 प्रति ब्यारेलसम्म पुगेको यो ब्रेन्ट क्रुड ओइलको प्राइस अहिले $60 प्रति ब्यारेलको आसपासमा आइसकेको छ। यसको अर्थ के हो भनेदेखि नेपालले आयात गर्दाखेरि अब कम पैसा तिरे पुग्छ, नेपालको कम पैसा बाहिर जाने भयो। कच्चा तेलको मूल्य अझै घट्न सक्ने अथवा यही लेभलमा लामो समय बस्न सक्ने त्यो किसिमको विश्लेषणहरू हुँदै गर्दाखेरि यसले नेपाललाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने देखिन्छ।
र यसले के गर्छ भनेदेखि नेपालको जुन बाहिरिने पैसा बाहिरिने जुन रकम छ, जुन अमाउन्ट छ, त्यसमा गिरावट आउँछ। र अर्को कुरा चाहिँ के पनि हो भनेदेखि पेट्रोलियम पदार्थ जब सस्तो हुन्छ त्यसले महँगीलाई पनि घटाउँछ, इन्फ्लेसनलाई पनि घटाउँछ। यसले अर्को पनि फाइदा हुने भयो र यो कुराले देशमा महँगीको अवस्था लामो समय नै तल्लो बिन्दुमा रहन सक्ने कुराको सङ्केत गर्दछ। अब अर्को कुरा देखाउँदैछु म तपाईँहरूलाई, महत्त्वपूर्ण कुरा। धेरै हाइड्रोहरूको लक इन पिरियड खुल्दैछ। अब 90 दिनभित्र लक इन पिरियड खुल्ने हाइड्रोहरूको म चर्चा गर्दैछु। RFPL, BHDC, Dordi, HHL, USHC, युहेवा, अपरेवा, 1 2 3 4 5 6 7, सातवटा कम्पनीहरूको चाहिँ लक इन खुल्दैछ, प्रमोटर लक इन खुल्दैछ। प्रमोटर लक इन प्लस स्थानीयहरूलाई जुन सेयर दिइएको थियो आरक्षणमा त्यसको पनि लक इन खुल्दैछ। यो विषयलाई चाहिँ विशेष गरी ख्याल गर्नुहोला। सबै तथ्याङ्क यसमा राखिदिएका छौँ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। र लक इन खुल्दै गर्दाखेरि चाहिँ यी कम्पनीहरूको सेयरको सप्लाई बढ्न जान्छ। यदि कम्पनी मजबुत छ, बलियो छ र प्रोमोटरहरू चाहिँ त्यो कम्पनीमा भविष्य देखिरहेका छन् भने लक इन खुलेपछि मूल्य स्वाट्टै बढेर माथि गएका उदाहरणहरू पनि छन्। तर कम्पनी गतिलो छैन, राम्रो छैन, कम्पनीको फन्डामेन्टल्स गतिलो नभएको अवस्थामा र प्रमोटरहरूलाई कम्पनीप्रति कुनै भरोसा छैन, आशा छैन, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने सेयर मूल्य फेरि स्वाट्टै घटेर तल पनि जान सक्छ। यो कुरालाई विशेष गरी ख्याल राख्नुहोला। यो पनि मैले यहाँहरूलाई देखाउन चाहेँ। दर्शकवृन्द, सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले यो कुरा बारम्बार भन्दै आइरहेका छौँ, सेयर बजारको फ्युल, सेयर बजारलाई चाहिँ बढाउने तत्त्व, घटाउने तत्त्व भनेको चाहिँ के हो त? पैसा। र पैसाको कस्ट, कस्ट अफ मनी, पैसाको ब्याज कति छ त अहिले बजारमा, भविष्यमा कति हुन सक्छ त भन्ने कुराले सेयर बजारको दिशालाई पनि के गर्छ त, निर्देशित गर्छ। विशेष गरी पछिल्लो परिस्थिति हेर्ने हो भने के भइरहेको छ त, ब्याजदर घट्दै घट्दै गइरहेको अवस्था छ। विशेष गरी कर्जाको ब्याजदर, निक्षेपको ब्याजदर केही महिनादेखि साइडवेज जस्तै छ, तर बेस रेट घट्दै गएको हुनाले कर्जाको ब्याजदर चाहिँ घट्दै गइरहेको अवस्था छ। अझै केही समय यो क्रमले निरन्तरता पाउने देखिन्छ। तर पछिल्लो समय त्यति राम्रो राजनीतिक माहौल छैन, नयाँ कर्जा विस्तार त्यति धेरै उत्साहजनक ढङ्गले हुन सकेको छैन। हुन त कर्जाको विस्तार भइरहेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा, त्यो भनेको साउनदेखि फागुनसम्मको अवधिमा ब्याङ्किङ च्यानलबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूले 304 अर्बभन्दा धेरै कर्जा प्रवाह गरिसकेका छन्, जबकि पोहोरको साल त्यही 8 महिनाको अवधिमा जम्मा 179 अर्ब मात्रै कर्जा परिचालन भएको थियो। 100 अर्बभन्दा धेरै त पोहोरको तुलनामा अहिले कर्जा प्रवाह भइसकेको छ। कर्जा प्रवाह बढ्दो छ, पोहोर सालको तुलनामा अझै बढ्न सक्ने अपेक्षा गरिएको छ। तर पनि के भइरहेको छ त भन्दाखेरि कर्जाको ब्याजदर चाहिँ घट्दो घट्दो क्रममा नै गइरहेको अवस्था हो। अब कहिलेसम्म यस्तो अवस्था रहन्छ त भन्ने विषय, कहिलेसम्म तरलताले साथ देला, कहिलेसम्म ब्याजदरले साथ देला, यो विषयलाई चिरफार गरौँ। यो तथ्याङ्क हो राष्ट्र ब्याङ्कले भर्खरै प्रकाशित गरेको। यो साउनदेखि फागुनसम्मको कुराकानी गरौँ। ब्यालेन्स अफ पेमेन्ट यानि कि शोधनान्तर स्थितिको कुरा 40 अर्ब 90 करोडबाट अहिले 310 अर्ब 37 करोडले बचतमा गइसकेको छ। सरप्लस छ हाम्रो ब्यालेन्स अफ पेमेन्ट, त्यो पनि उच्च मात्रामा बढ्दो क्रममा छ। तपाईँले यदि हेर्नुभयो भने 40बाट 110, त्यसपछि 184, 205, 225, 249, 284, 310 बढ्दो क्रममा छ यो अर्ब। त्यस्तै करेन्ट अकाउन्ट चालु खाताको अवस्था के छ त? चालु खाताको अवस्था पनि बढ्दो क्रममा छ, 30 अर्बबाट 180 अर्ब पुगिसकेको छ। त्यस्तै इन्फ्लेसनको कुरा गर्ने हो भनेदेखि इन्फ्लेसन पनि पछिल्लो समय घट्दो क्रममै गइरहेको देखिन्छ। फागुनको कुरा गर्ने हो भनेदेखि 3.75% को मुद्रास्फीति छ देशमा। यो सबै तथ्याङ्कहरूले के इङ्गित गर्दैछ त भनेदेखि हाम्रो शोधनान्तर स्थिति बढ्दो क्रममा छ, बचतमा छ, चालु खाता पनि बचतमा छ, बढ्दो क्रममा छ र महँगी घट्दो क्रममा छ। यसले तरलताको अवस्था अझै लामै समय सहज रहन सक्ने र महँगी घट्दै जानुले कसिलो नीति पनि लिइहाल्नुपर्ने अवस्था नआउने राष्ट्र ब्याङ्कलाई, त्यो खालको परिस्थितिको निर्माण हुँदै गएको सङ्केत गरेको छ। जहिले पनि हाम्रो बजार, हाम्रो सेयर बजार के हुने गरेको छ त भनेदेखि जब जब चालु खाता ऋणात्मक हुन थाल्छ त्यसपछि के हुन्छ त तरलताको अवस्था एकदमै टाइट हुन थाल्छ र ब्याजदर बढ्दो क्रममा जान थाल्छ। त्यसपछि सेयर बजारमा लामो समयको लागि गिरावट आउन सुरु हुन्छ, बियरिस साइकलमा जान्छ सेयर बजार। र जब जब चालु खाता र शोधनान्तर स्थिति चाहिँ बचतमा जान थाल्छ त्यसपछि के हुन्छ त तरलता सहज हुँदै जान्छ, ब्याजदर घट्दै घट्दै जान्छ, डिपोजिटको ब्याजदर घट्दै जाँदा के हुन्छ त यता लोनको ब्याजदर पनि घट्न थाल्छ अनि त्यसपछि सेयर बजार फेरि बुलिस साइकलमा लामो समयका लागि सेयर बजारको प्राइमरी साइकल नै के हुन थाल्छ त बुलिस हुन थाल्छ। एकदमै महत्त्वपूर्ण कुरा हो यो, सर्वाधिक महत्त्वपूर्ण कुरा हो। यो विषयलाई चाहिँ एकदमै धेरै ध्यान दिनुहोला। र अहिलेको यो तथ्याङ्क हेर्दा, तथ्याङ्कलाई विश्लेषण गर्दा लामै समय तरलता सहज हुन सक्ने र ब्याजदर पनि तल्लो बिन्दुतिरै बस्न सक्ने त्यो किसिमको विश्लेषण हामी गर्न सक्छौँ र यसले सेयर बजारलाई सकारात्मकता थप्ने नै छ। दर्शकवृन्द, अब प्राविधिक चिरफारतर्फ लागौँ। के देखिन्छ त टेक्निकली हेर्दाखेरि? यो मैले विकली चार्ट लिएको छु नेप्सेको र यहाँनिर धेरै कुराहरू छैन, एकदमै थोरै महत्त्वपूर्ण कुराहरू छन्। यो जोन एकदमै कन्फ्लुएन्सियल एरिया हो। यो एरिया चाहिँ त्यो भनेको 2650 देखि 2600 को एरिया। यो जुन लामो समयको यो लङ टर्मको जहाँबाट चाहिँ हाम्रो बजारमा एक किसिमको बुलिस यात्रा सुरु भयो त्यहाँदेखिको मैले ट्रेन्ड लाइन खिचेको छु, ठ्याक्कै त्यो ट्रेन्ड लाइनमा पर्न आउँछ यो एरिया। र अर्को चाहिँ पछिल्लो समय जुन यो 2444 सम्मको लो, त्यसपछि फेरि हायर लो बन्दै गइरहेको अवस्था छ, त्यो ट्रेन्ड लाइनको पनि ठ्याक्कै त्यही एरियातिर यो एकदमै भ्यालुको जोन हो यो। जबसम्म नेप्से सूचक 2650 देखि 2600 को एरियाभन्दा माथि रहन्छ तबसम्म हामी बजार माथि नै जान सक्ने पोसिबिलिटी एकदमै हाई छ, बढी छ भन्ने विश्लेषणमा अडिग रहन सक्छौँ। तर यदि बजार यो जोनभन्दा तलतिर लाग्न थाल्छ, 2600 भन्दा तलतिर लाग्न थाल्छ भने बजारमा केही गिरावट आउन सक्ने सम्भावना बढेर जान्छ। अहिले तत्कालको लागि हेर्नुपर्ने कुरा यति नै हो। र यो बजारको कुरा भयो, विभिन्न सेक्टरहरू जसले राम्रो पर्फर्म गरिरहेका छन् र विभिन्न स्टकहरू जसमा राम्रो ट्रेड सेटअप बनिरहेको छ त्यस्ता स्टकहरूलाई लिएर ट्रेड गर्न सकिने भयो। र बजारको टोन चाहिँ के हो त, बुलिस हो कि बियरिस हो भन्ने कुरा हेर्नको लागि मिड टर्मको कुरा, लङ टर्ममा त हाम्रो बजार बुलिस छ मजाले त्यो भन्न सकियो। मिड टर्मको बियरिस या बुलिस टोन त्यो कुरालाई चाहिँ तपाईँले आइडेन्टिफाई गर्नको लागि यही जोनलाई हेर्नुभयो भयो। दर्शकवृन्द, आजको चिरफार यहाँलाई कस्तो लाग्यो मजाले कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। यदि जानकारीमूलक छ, सन्देशमूलक छ, सबैलाई थाहा हुनुपर्छ विषय जस्तो लाग्छ भनेदेखि आफ्नो फेसबुकमा सेयर गर्न नबिर्सिनु होला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुहोला। आजको यो विशेष भिडियोबाट बजारको चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। एकैछिन स्किप नगर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त त्यो कुरा, र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल अप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। यही 2082 को वैशाखको 3 गतेदेखि बुधबारदेखि हामी यो सेसन सुरु गर्दैछौँ। फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा।